यति बेला फेरि हामी जुन मेथीको सागको बारेमा हामी भिडियो लिएर आएका छौँ। मेथीको साग तपाईँले खानु भएको छ? मेथीको साग यति स्वादिलो र स्वास्थ्यका लागि सबभन्दा राम्रो हुनसक्छ। त्यसलाई छर्नेदेखि तपाईँले खाने बेलासम्म र फल्ने बेलासम्मको बारेमा हामी आज एक मुष्टमा भन्दैछौँ है। तपाईँ यो भिडियोभन्दा कदापि पनि टाढा नजानुहोस्। हामीले यसलाई चाहिँ प्रायः जसो हामीले छेउ भित्ता यो जहाँसुकै हुन्छ क्या, त्यस कारणले गर्दा हामीले छेउमा पनि भित्तामा पनि विभिन्न ठाउँमा यसलाई हामी छरेर यसलाई चाहिँ हामी रोप्ने गर्छौँ। साथीहरू, तपाईँले पनि यसै गरी रोप्न सक्नुहुन्छ यो जुन मेथीलाई। र खाने बेला कुन हो त यसलाई छर्न तपाईँले जुनसुकै समय खानुहुन्छ सक्नुहुन्छ। जुन अझ तपाईँको साग नभएको सिजनमा चाहिँ यसलाई छरिदिनु भयो भने सबभन्दा बेस्ट हुनसक्छ। यो जुन धनियाँ पनि छर्न सक्नुहुन्छ, सँगै मेथीलाई पनि छर्न सक्नुहुन्छ। यो चाहिँ टिपेर तपाईँले साग खान सक्नुहुन्छ भने धनियाँको पनि साग खान सक्नुहुन्छ। सबभन्दा पहिला हामी जाउँ यो धनियाँलाई चाहिँ कसरी, सरी यो मेथीलाई चाहिँ हामी कसरी छर्न सक्छौँ त भन्ने कुराहरू देखाउन चाहन्छु। हामीसँग यतिखेर मेथीको साग भएको ठाउँमा र मेथी छरेको ठाउँमा हामीले यो एरियामा चाहिँ प्रशस्त मात्रामा मेथीहरू छरेका छौँ। यहाँ हेर्नुहोस् है, यसरी मेथीहरू छरेका छौँ। यो एरियामा छेउछेउमा मात्रै छरेका छौँ है। यसरी यो एरियामा चाहिँ यो गाजर भयो, सँगै गाजरहरू भए र सँगै लसुनहरू पनि छरेका छौँ। अब त्यो छेउमा छर्नुको उद्देश्य के हो त भन्दा छेउमा पनि यो मजाले हुन्छ क्या। यो साग चिस्यान ठाउँ अलिक बढी चाहिन्छ, जसले गर्दा छेउकुना पनि छर्न सक्नुहुन्छ। अब यसलाई खाना छर्नका लागि सबभन्दा पहिला तपाईँले कम्तीमा नि 24 घन्टा मजाले भिजाउन सक्नुहुन्छ है। यसलाई मजाले भिजाउनुहोस्, यति मजाले भिजाउनुहोस्, यसलाई भिजाइराख्नुहोस् हो। जब यो भिजिसक्छ नि, जब भिजिसकेपछि तपाईँले छर्नका लागि तयार छर्नुहोस्। जुन बढी चिस्यान भएको ठाउँमा यसलाई छरिदिनुहोस्। अब तपाईँले साग खाने ठ्याक्क बेलामा हामीले यो तपाईँलाई देखाइरहेका छौँ। यसको साग कस्तो हुन्छ भन्ने कुरा त तपाईँले खानु भएको छ भनेदेखि यसको टेस्ट थाहा हुन्छ। मैले यसको टेस्ट त यही हुन्छ भनेर भन्न सकिनँ। तपाईँले जस्तो पनि टेस्टमा बनाउन सक्नुहुन्छ। त्यसलाई मसला हरेक कुरा हालेर कुन तरिकाबाट बनाउने भन्ने कुराहरू रहन सक्छ। अब रह्यो हामीसँग यसरी जुन उम्रिरहेको यसरी यसरी हामीले टिप्न सक्छौँ। जुन टिपेको भाग उँधो चाहिँ फेरि पनि उम्रियोस् है, फेरि पनि बढोस् है भनेर यसरी छोड्न सक्छौँ। यसरी हामीले मजाले गर्न सक्छौँ है। यसरी यसरी टिप्न सक्छौँ। किनभनेदेखि यो भाग उँधाको भाग छोडिदिनु भने फेरि पलाउन पायो नि त, पलाएर अर्को हाँगो पलाउन पायो, जसले गर्दा हाँगा धेरै भयो भने यसले फल्ने पनि हुन सक्छ। अब त्यो सँगसँगै यसरी यसरी छर्नको भागलाई चाहिँ टिप्न सक्नुहुन्छ। यसरी मजाले तपाईँले प्रत्येक मुठीका मुठी टिपेर यसलाई के गर्न सक्नुहुन्छ, तपाईँले राख्न सक्नुहुन्छ। अब यसरी तपाईँले टिपिसकेपछि यो उँधाको भाग जति हामीले देखाएको छौँ, यो उँधाको भागमा यो भागमा चाहिँ के भयो फेरि पलाउने सम्भावना रहन्छ। अब त्यसै गरी हामीले यसरी प्रत्येक टिपिएका भागहरू यसरी प्रत्येक टिपिएका भागहरू चाहिँ उँधोबाट पलाओस् भनेर छोड्नुपर्छ। तपाईँले फेरि एक हप्तामा जस्ताको तस्तै हुनसक्छ। अब यसलाई तपाईँले मजाले भुटेर तपाईँले थोथोरै पनि खान सक्नुहुन्छ क्या, सागको रूपमा मात्रै खान सक्नुहुन्छ। यसलाई जुनसुकै सिजनमा यसलाई छर्न सक्नुहुन्छ। तपाईँले अझ यो सिजनभन्दा पनि फागुनको सिजनमा छरिदिनु भने चैत वैशाखमा तपाईँले यसलाई खानलाई मजाले हुन्छ। किनभनेदेखि यसलाई जब तपाईँले छरिसकेपछि यो भाग यसरी टिप्ने भाग रहन्छ नि, तपाईँले पानी हालिराख्दाखेरि यो चाहिँ 2-3 महिनासम्म पनि बस्न सक्छ, जुन नफुलिकन। जब तपाईँले यदि टिप्नु भएको छैन भने माथि जान सक्छ र यसलाई तपाईँले टिप्न सक्नुहुन्न, फल्न थाल्छ। तर नफल्नका लागि तपाईँले यसरी टिप्न पनि सक्नुहुन्छ। अब यसरी टिपेपछि फल्छ कि फल्दैन भन्ने कुराहरू धेरै आम व्यक्तिहरूलाई यो गुनासो हुनसक्छ क्या। धेरैले यो यसको बारेमा थाहा नहुन सक्छ, यसको बारेमा गुनासो जान्न इच्छा भइरहेको हुनसक्छ। तर तपाईँले यसलाई एकपल्ट टिपिसकेपछि पनि यो चाहिँ फेरि पनि फल्ने सम्भावना रहन्छ, किनभने नयाँ हाँगाबाट झन् फस्टाएर आउन सक्छ क्या। तपाईँले माथिको भाग टिपिसकेपछि तलको भाग चाहिँ मजाले यसरी फस्टाएर आउन सक्छ र तपाईँले थप यसलाई टिपेर पनि खान पनि सक्नुभयो, प्लस फलको रूपमा पनि यसलाई लिन सक्नुहुन्छ साथीहरू। त्यही भएर मैले चाहिँ यसरी आज मजाले टिपिरहेको छु, हेर्नुहोस् है। यसरी मजाले मैले टिपिरहेको छु यसरी चाहिँ।
किन मैले कसरी टिपेको छु भने तरिका मिलाएर टिपिरहेको छु नि। यसरी यसरी टिपिसकेपछि यो भाग तलको भाग त यो फेरि पलाउने भाग त छोडिदिनु पऱ्यो नि। अब एक हप्तामा फेरि तपाईँले सर पानी लगाइदिनु भयो भने एक हप्ताभित्रमा यो मजाले मजाले यसलाई के हुन्छ त फेरि पनि फल्न थाल्छ र यिनीहरू चाहिँ तपाईँले खानाका लागि तयारी अवस्थामा राख्न सक्नुहुन्छ। त्यसैले गर्दा हामीले आज यो विषयमा पनि विशेष रूपमा भनिरहेको हामीले यो कारण हुनसक्छ साथीहरू। यसरी टुप्पो टुप्पो भाग मात्रै टिप्नुहोस् है, तलको भागसम्म टिप्नुभयो भनेदेखि यो चाहिँ खासै खासै काम लाग्ने अवस्थामा चाहिँ रहँदैन। त्यसैले गर्दा हामीले चाहिँ यसरी सम्भव भएसम्म चाहिँ टुप्पो टुप्पो भाग मात्रै हामी टिपेर यसरी खानाका लागि तयारी अवस्थामा राखेका हौँ साथीहरू। तपाईँले पनि यसै गरी चाहिँ धेरैभन्दा धेरै टिप्न सक्नुहुन्छ है, धेरैभन्दा धेरै बनाउन सक्नुहुन्छ। र यसको यसरी चाहिँ यसरी टिप्नुहोस्, यसरी टिप्नुहोस् है, मजाले टिप्नुहोस्। तपाईँले टुप्पो टुप्पो सबै टिप्नुहोस्। तपाईँले यसरी चाहिँ टिप्दै हामीले आज अलिक थोरै टिप्ने भनेर हामीले टिपेका छैनौँ। यसलाई हामी आज सागको रूपमा थोरै मात्रै खाने हामीले प्रयास गरिरहेका छौँ। यसको धेरै पनि छैन नि, त्यो एरिया हामीले धेरै लगाएका छैनौँ। यो चाहिँ हामीले थोरै खान मिल्छ भनेर अहिले रायोको साग, हरेक सागहरू पनि अहिले यो सिजनमा प्रशस्त मात्रामा छ क्या। त्यसैले गर्दा हामीले खान सक्छौँ साथीहरू है। मैले चाहिँ आज यसरी मजाले टिपेको टिपेको छु, टिपेको टिपेको छु है। अब यो टुप्पो भाग चाहिँ यसरी टिप्छु है साथीहरू। हामीले चाहिँ एकै ठाउँमा धेरै आइटम पनि लगाएका छौँ क्या। तपाईँले लसुन पनि सँगै रोप्न सक्नुहुन्छ, यसरी गाजर पनि सँगै प्रशस्त मात्रामा रोप्न सक्नुहुन्छ। हामीले एउटै घरमा थप ऊ पनि लगाएका छौँ, कुन त भन्दाखेरि जुन मेथीको साग पनि हामीले सँगै लगाएका छौँ साथीहरू। त्यही भएकोले गर्दा हामीले धेरैभन्दा धेरै एउटैबाट बढी लाभ पनि लिन सक्छौँ। अब थप हामीले देखाउनुभन्दा यतापट्टि हामीले यो प्रशस्त मात्रामा जुन केराहरू प्रशस्त मात्रामा फुलिसकेको छ, यतापट्टि सँगै गहुँ पनि फुलिसकेको छ र यतापट्टि चाहिँ यो भागमा चाहिँ हामीले सबै नै मेथीको साग पनि लगाएको छ। जुन भित्तो भित्तो एरियामा चाहिँ छरेको छौँ हामीले। यो चाहिँ अलिकति हामीले गोडमेल नगरेर पनि यहाँ है, यसरी हामीले गोडमेल नगरेको कारणले गर्दा यस्तो भइरहेको छ है। त्यही भएकोले गर्दा पनि खास हामीले चाहिँ समय समयमा गोड्नुपर्छ भन्ने कुराहरू पनि रहन सक्छ है। अब तपाईँले पनि यसै गरी नै धेरैभन्दा धेरै एकै ठाउँमा पनि लगाउन सक्नुहुन्छ। त्यसको गुणस्तरको आधारमा पनि तपाईँले लगाउन सक्नुहुन्छ। कुनै चिज एकै ठाउँमा धेरै पनि हुनसक्छ, कुनै चिज चाहिँ हुन सक्दैन क्या। जब जुन कुराहरू हुनसक्छ त्यो कुराहरू तपाईँले लगाउन सक्नुहुन्छ है। जुन कुरा तपाईँ त्यहाँ हुँदैन नि त्यस्ता कुराहरू चाहिँ तपाईँले नलगाउँदा पनि हुन्छ साथीहरू। ल आज हामीले यसैको बारेमा जुन तपाईँले यो जुन तपाईँले भिजाएर छर्नेदेखि लिएर हामीले यो खाने बेलासम्म, अब एकपल्ट हामीले टिपिसकेपछि यो भागमा फेरि पलाउने हुन्छ। तपाईँले टिप्नुभयो भने, यदि टिप्नु भएन भने यो बढ्दै जाने र पछि चाहिँ फलेर चाहिँ तपाईँलाई फल दिने पनि सक्छ यसैले। त्यसैले गर्दा हामीले हरेक कुराहरू हरेक चिजहरू लगाइराख्दाखेरि लगाउँदाखेरि चाहिँ विशेष हामीले ध्यान दिनुपर्ने हुनसक्छ। जुन मेथी चाहिँ हामीले छरेर जस्तोसुकै छरेर पनि यो भित्तामा हेर्नुहोस् है, यो यतापट्टि लसुन भएको एरिया, यतापट्टि भित्तामा हामीले छरेर पनि यसलाई चाहिँ हामीले खान सक्छौँ। यसले जस्तोसुकै ठाउँमा पनि यो हुनसक्छ साथीहरू। यसरी हामीले हेर्नु है, यसरी अब यो बिचमा छ नि, यहाँ हेर्नुहोस् है, यति मजाको छ है, यति मजाको छ हेर्नुहोस् है। त्यही भएकोले गर्दा हामीले जस्तोसुकै पनि ठाउँमा लगाएर चाहिँ यसलाई खान सक्ने भनेर मैले त्यसै भनिएको छु। यहाँ चाहिँ मैले यस्तो ठाउँमा पनि लगाएको छु। यहाँ है, यहाँ छ, यहाँ छ हेर्नुहोस्, यहाँ छ, यो एरियामा ल हेर्नुहोस्, भित्तो भित्तो यसरी अब टिपेर खाने बेला ठ्याक्क बेला भएको नि। ल हेर्नुहोस्, यस्तो मजाले हामीले लगाएका छौँ यो, र यस्तो मजाले फस्टाएको पनि छ। ल हेर्नुहोस्, त्यति मात्रै होइन, यो गोडमेल नभएर हो। यहाँ हेर्नुहोस्, हामीले सबै एरियामा हामीले यसरी मजाले लगाएका छौँ। यहाँ हेर्नु, यहाँ त अलिक बाक्लो पनि भएछ, यसलाई उखाल्दा पनि फ्याँक्न पर्ने हुनसक्छ है। धेरै बाक्लो भयो भने यसले फस्टाउँदैन नि, त्यही भएर हामीले यसलाई उखालेर पनि अलिअलि फ्याँक्नुपर्ने हुनसक्छ। जति पातलो बनायो त्यति मजाले फस्टाएर आउँछ नि त। त्यो भएकोले गर्दा हामीले यसलाई चाहिँ यसरी मजाले टिप्न सक्छौँ र यसलाई चाहिँ हामीले खान सक्छौँ साथीहरू। ल हामीले अब आज यति नै कुराहरू भन्यौँ। थप विषय र भिडियोहरू चाहिँ हामी नेक्स्ट भिडियो लिएर आउनेछौँ। आज जुन तपाईँले मेथीको साग पनि बनाएर खान सक्नुहुन्छ भन्ने भिडियो हाम्रो थियो। ल हस्त, सम्पूर्णलाई नमस्ते।